हाई एभ्रिवान, हजुरहरूलाई आज चाहिँ म मेरो दिन देखाउने छु।
मम्मी चाहिँ यहाँनिर यो गीत सुनेर बसिरहनु भएको थियो, एकदमै राम्रो, मेरे घर राम आए भन्ने favourite song. This is my love favourite song यार गाइज। बाहिरको वेदर चाहिँ हाम्रो यस्तो थियो है गाइज, पानी पर्ला पर्ला भएको थियो, तर के को पर्छ, भरे बेलुका त भरे दिउँसोतिर त घाम पो लागेर मरो। हजुरहरूलाई चाहिँ म आज धेरै यस्तो भ्लग भन्दाखेरि पनि मेरो चाहिँ अब स्कुल डेजको रुटिनै देखाउँछु के के पर्छ। अनि मैले यहाँनिर राम्रोसँगले ओछ्यान पनि मिलाइसकेँ। मम्मी चाहिँ यता मेरो बहिनीलाई पढाउँदै हुनुहुन्थ्यो, होमवर्क सिकाउँदै हुनुहुन्थ्यो भनौँ न। यो दुइटा दोस्ती चाहिँ यहाँ घुमेको घुमेको गर्छन्। म चाहिँ यहाँनिर स्कुल जानको लागि रेडी भइसकेको छु। अब चाहिँ म एउटा टिकटक बनाउँछु है गाइज। यो चाहिँ मङ्गलबारको भ्लग हो, आउनको लागि अलिकति ढिलो भयो, त्यसको लागि चाहिँ सरी। स्कुलबाट म चाहिँ घर आइसकेर आफ्नो लुगा पनि चेन्ज गरिसकेँ गाइज। म चाहिँ आज खाजामा प्रीति चाउचाउ खाँदैछु। आजकल चाहिँ अलिक अनहेल्दी नै चल्दैछ मेरो खाजा। हजुरहरू पनि मसँगै खानुहोस् है गाइज, एकदमै यमी यमी चम्चीले खाएको। अब चाहिँ म होमवर्क गर्न बसिसकेको छु। अरू बेला चाहिँ बस्दिनँ, आज चाहिँ डाइरेक्टली नै बसेँ, किनभने मेरो चाहिँ धेरैवटा अभ्यासहरू गर्नुको लागि पेन्डिङ थियो। अनि म चाहिँ फर्स्टमा नेपालीको अभ्यास गर्न बसेँ। नेपालीको गर्न चाहिँ साह्रै अल्छी लाग्छ। अनि मैले अहिले देखाएको चाहिँ मैले मण्डेला आर्ट गरेँ मेरो। अनि म चाहिँ यता नेपालीको होमवर्क गर्न थालेँ। चाहिँ यहाँ खुरुखुरु अभ्यास गर्दैछु। भनिन्छ नि एउटा मात्रै लक्ष्य लिनुपर्छ भनेर, त्यही भएर मैले आज एउटा मात्रै लक्ष्य लिएँ र मैले नेपालीको अभ्यास सक्छु भनेर भनेँ। अनि म चाहिँ यहाँनिर नेपालीकै अभ्यास गर्दैछु। मेरो क्यामेरा चाहिँ किन यस्तो मैले कोल्टे कोल्टे गरिरहेको छु भन्दाखेरि मसँग चाहिँ अहिले मोबाइल स्ट्यान्ड छैन। मेरो बाबा अब छिट्टै नै दसैँमा आउँदै हुनुहुन्छ। अब चाहिँ म मोबाइल स्ट्यान्ड पनि किन्छु अनि राम्रोसँग हजुरहरूलाई देखाउँछु है गाइज। मेरो पछाडि यो दुइटा चाहिँ को बसिरहेको छ? मेरो दुईजना बहिनीहरू समृद्धि र सानी दुईजना बसिरहेको छन्। अनि मेरो मोबाइलमा चाहिँ यति नराम्रो क्यामेरा किन आइरहेको छ भन्दाखेरि चाहिँ म चाहिँ अहिले अगाडिको क्यामेराबाट भिडियो बनाउँदैछु। अगाडिको क्यामेराबाट बनाएको भिडियो चाहिँ मेरो खालि पनि नराम्रै आउँछ। मेरो अगाडिको क्यामेरा चाहिँ अलिक राम्रो छैन नि त गाइज। मैले चाहिँ मेरो टोटल नेपालीको होमवर्क यति गरेँ, कति गरेँ भनेर हजुरहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। 1 घन्टा चाहिँ मैले लगातार बसेर यति गर्न लागो। म चाहिँ ढिलो लेख्छु नि त गाइज। दुईजना एउटै क्लासमा हो नि त, तर दुईजनालाई नि यो होमवर्क चाहिँ आएन अरे। अनि मैले चाहिँ सिकाइदिनु पर्यो, म सिकाइदिएको गाइज। अहिले चाहिँ साँझको 6 बजिसकेको थियो। बाहिरको वेदर चाहिँ यस्तो छ। अब चाहिँ यसो डुल्न जामै भनेर सबैजना चाहिँ निस्केको। सबैजना भन्दाखेरि पनि म अनि मेरो दुईजना बहिनीहरू, मम्मीहरू चाहिँ अगाडि नै गइसक्नु भएको थियो। यो चाहिँ मेरो आमाहरूको घर।
We are bestie. We are bestie. म चाहिँ नाइट ड्रेस लगाएर घुम्दैछु गाइस, दिउँसो भयो।
यही मौकामा आज चाहिँ म हजुरहरूलाई मेरो गाउँको पनि टुर दिन्छु। पर चाहिँ मैले देखाएको अहिले मेरो घर, अनि यता चाहिँ यो मेरो गाउँ, यो चाहिँ हाम्रो कान्छा काकाको घर। अनि यहाँनिर हामी चाहिँ सिधै सिधै जाँदैछौँ। हेर्नुहोस् है, अलिक क्रेजी क्रेजी कुरा पनि हुन्छ नि फेरि।
अनि उयो चाहिँ मेरो आमा घर, उता लाइनै चाहिँ हाम्रो चारवटा घरहरू छ guys. This is my village guys, this is my village. आफ्नो गाउँ जस्तो भए पनि, जसलाई जे मन लागे पनि, तर आफ्नो गाउँ भनेको चाहिँ आफ्नै गाउँै हुँदो रहेछ है। आफ्नो गाउँ चाहिँ लास्टै नै मनपर्ने है। अनि मैले अहिले हातको औँलाले देखाएको घर चाहिँ सक्षमको, मेरो क्लासको। कसैले यो भिडियो हेर्दैछ भने चाहिँ हेर्नुहोला है, मेरो घर चाहिँ कहाँ पर्दो रहेछ भनेर हजुरहरूले पनि थाहा पाउनुहुन्छ। उसको घर चिन्नुभएको छ भने मेरो घर पनि चिनि नै हाल्नुहुन्छ। अनि ऊ परको चाहिँ मेरो मम्मी, आन्टीहरू तिनजना guys. This is my mummy एउटा, अनि दुईजना आन्टी, जस्ट म जस्तै भनौँ न है। अनि घर फर्किँदै हुनुहुँदो रहेछ भर्खर। अनि आन्टीले चाहिँ हाई गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ लाग्यौँ घरतिर फेरि गाइज। हामी चाहिँ अनि यहाँनिर बसन्ती दिदीहरूकोमा एकछिन। म चाहिँ यहाँनिर सादा अनि सिम्पल नास्ता खाँदैछु, सौरभ जोशीको भ्लग हेर्दै। बिहान हेरेको थिइनँ नि त। अनि गाइज, यो पानको त कुरै नगरौँ न, यति मिठो लाग्छ, यति मिठो लाग्छ, मेरो बुइला धरी मिठो लाग्छ भनेपछि कति मिठो नि होला। कसै मन पर्ने मान्छेलाई पर्छ, नपर्ने मान्छेलाई पर्दैन। अनि यो चाहिँ हो मेरो माइली आन्टीको घर, नजिकै छ हाम्रोदेखि चाहिँ। मैले चाहिँ झ्यालदेखि भिडियो खिचिरहेको थिएँ। आन्टी चाहिँ hi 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 hi, hello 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 गरिरहनु भएको थियो गाइज। अनि चाहिँ मैले ढोका बन्द गरेँ बाई भनेर। अनि यहाँनिर चाहिँ हाम्रो फ्यान पनि बिग्रो, साइली आन्टीहरूको फ्यान बिग्रो भनेको त हाम्रो फ्यान पनि बिग्रो। अनि हेर्नु न, मम्मी चाहिँ मेकानिक भएर गरिरहनु भएको छ।
मेरो बहिनीले चाउचाउको खोलमा इस्कुसी बनाएको हेरौँ है त।
धुलो खसेको थियो नि त गाइज। अनि मैले चाहिँ यहाँ तन्ना चेन्ज गरेँ है। मैले चाहिँ आज फर्स्ट टाइम राति नै नेपाली के भन्छ म्याथको पनि होमवर्क गरेँ, तर यो 16 नम्बरको चाहिँ आएन है गाइज। मलाई त, म त रुनु जस्तै भयो है गाइज। अनि आजको लागि यति नै। Thank you for watching, bye.